यसकारण आत्तिएका छन् सुकुमबासी, डोजर आतंकले रातमा सुत्न पनि सकेका छैनन्। सरकारले ठूलो संख्यामा प्रहरी बल परिचालन गरेर 2 दिनमै काठमाडौँका सुकुमबासी बस्ती हटाएको देखेपछि देशभरका भूमिहीन सुकुमबासी र अव्यवस्थित बसोबासीहरू आतंकित बनेका छन्। गृह मन्त्रालयले विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय तहका सरकारलाई पठाएको चिठीले पनि उनीहरूलाई थप आतंकित बनाएको हो। दमक नगरपालिका सहित देशका विभिन्न स्थानीय तहका सरकारलाई प्राप्त चिठीमा सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण नियन्त्रणका लागि आवश्यक व्यवस्था गर्न र अतिक्रमण हटाउन कार्य अविलम्ब अघि बढाउन निर्देशन दिएको देखिन्छ। अतिक्रमण हटाउने क्रममा सुरक्षा प्रबन्ध आवश्यक भए यथोचित सुरक्षा व्यवस्था मिलाउने पनि भनिएको छ। यसबाट सरकार बल प्रयोग गरेर भए पनि भूमिहीन सुकुमबासी तथा अव्यवस्थित बसोबासीहरूलाई हटाउने मनस्थितिमा रहेको स्थानीय सरकारका प्रमुखहरूको भनाइ छ। तर दमक नगरपालिकाले यसको आलोचना गरेको छ र दमकमा डोजर चलाउन नदिने भन्दै नगर प्रमुखले भिडियो सन्देश नै जारी गर्नुभएको छ।
अब हामी कि त त्यो आयोग गठन गरेर एउटा अलग्गै प्रकृतिको आयोग गठन गरेर कानुन हुनु पर्यो। त मौजुदा कानुन अनुसारको अब धनी पूर्जा प्राप्त गर्ने अब को हुन् होइनन् भन्ने कुरो छानबिन गरेकै अवस्थामा अहिले हामीले तत्काल तुरन्त डोजर लगाउने अथवा यो अभियान सञ्चालन गर्न सक्ने व्यवहारिक परिस्थिति छैन। र यो को अतिक्रमण गरेर बस्यो, को सुकुमबासी हो या होइन, करिब 30 वर्षदेखि बसिरहेका मानिसहरूलाई हामीले यथास्थानमा गएर मालपोत, नापी, प्रशासन, स्थानीय सरकार सबैको सहभागितामा एकिन नभइकन अब त्यो घर धुरी हेरेर डोजर लाउन सक्ने परिस्थिति व्यवहारिक पनि छैन, हुँदैन। र हामी तत्काल गरिहाल्ने अवस्थामा पनि छैनौँ। र दमकवासीहरूलाई अहिले यो अन्यलता नलिन, भ्रममा नपर्न र कुनै एउटा वैकल्पिक अवस्थाको टुङ्गो नहुन्जेलसम्म तत्काल स्थानीय सरकारको नाताले दमक नगरपालिकाबाट यो अभियान सञ्चालन गर्न सम्भव व्यवहारिक छैन र तपाईँहरू त्रसित नभइकन बसिदिन समेत मेरो अनुरोध छ।
जिल्ला प्रशासनले गृह मन्त्रालयको आदेश भन्दै पठाएको पत्रले संविधान र सङ्घीयताको मर्ममै प्रहार गरेको भन्दै कतिपय नगर प्रमुखहरूले आपत्ति पनि जनाएका छन् र सङ्घीय सरकारले यसलाई आफ्नो नीतिकै रूपमा अघि बढेको र सरकारले ढिलो चाँडो डोजर चल्छ भन्ने आतङ्कले पनि देशभर अहिले नयाँ संशय बढिरहेको छ।
अब पहिले आशा देखाउनु भयो, गरिब दुखीका छोराछोरी पढाइदिने, निःशुल्क पढाउने, 12सम्म गरिब दुखीलाई हेर्ने, अनि सुकुमबासीलाई धनी पूर्जा दिने, म प्रधानमन्त्री भएँ भने 6 महिना नपुगिकन दिने धनी पूर्जा भनेर भन्नुभयो। अब अहिले चाहिँ 6 महिना त होइन, 2 महिना नपुगिकन यस्तो हुँदैछ भने अब हामीहरूलाई कत्रो कत्रो आशा देखाउनु भयो हामी गरिब दुखी मान्छेलाई। अब प्रधानमन्त्री भएर चाहिँ हामीहरूलाई पनि सुरक्षा हुन्छ होला भन्ने थियो। अहिले अब कहाँ कहाँ के के हुँदैछ त्यसमा त अब यो हाम्रो दमकमा पनि त यही दमकबाट त जित्नु भएको हो नि, धेरै चाहिँ जित्नु भएको यही दमकबाट। हामी राँडीफुँडी गरिब दुखी केही नहुने थियौँ र यो खोलाको डिलमा आएर बस्यौँ। अब यही खोलाको डिलबाट पनि हामी हाम्रो नानीहरू बालखा नानीहरू डुब्छन् कि लड्छन् कि भन्दै पनि बसिएको छ भने यहीँबाट पनि उठाउनुहुन्छ भने कता के हो उहाँले नै जान्नुहुन्छ। अब धर्म कर्म उहाँकै हुनुहुन्छ।
हामीलाई चाहिँ अब गरिब गुर्बालाई चाहिँ अब हामी दुखी रोगी बिमारी बुढाखाडा नभएको मान्छे खोला नालामा आएर बसेको छौँ र प्रधानमन्त्री भएँ भने यति प्रधानमन्त्री भएँ भने 6 महिनामा धनी पूर्जा दिनेछु भनेर तपाईँले आशा राख्नुभयो। बालखालाई र बुढाखाडालाई आशा राख्नु चाहिँ तपाईँमाथि धेरै हामीले विश्वास गरेको थियौँ। तपाईँले हामीलाई यसरी उठाउनु भने तपाईँलाई 7वटा गाई र आफ्नो आमा जन्म दिने दुध खाने आमा मारे जतिकै हो।
घर घरमा मान्छेहरूको बच्चाहरू मसिनो छ, बुढाखाडा छन्, कमाइ छैन, जागिर छैन र पढाइ धेरै हामीले पुऱ्याउन सकेनौँ। हामी बनी बुतो जेबी काम गरेर ढुङ्गा माटो गिटी कुटेर खाएर हामी आफ्नो स्थानमा बसेको छौँ र हामीलाई त्यसरी तपाईँले यो क्षेत्रबाट 5 नम्बरबाट तपाईँ जितेर जानुभयो, प्रधानमन्त्रीको विजय पाउनुभयो, धन्यवाद। तर कृपया हामीलाई चाहिँ तपाईँले बोलेको बमोजिम चाहिँ हामीलाई पुरा गरिदिनुहोस्, त्यति नै हो।
आतंकको अर्को कारण जिल्ला प्रशासन कार्यालयले पठाएको चिठीकै आधारमा कतिपय जिल्लामा प्रहरी कार्यालयहरू पनि सक्रिय भएका छन्। भूमि समस्या समाधान आयोगले 750वटा स्थानीय तहसँग सम्झौता गरी वडा कार्यालय मार्फत लगत सङ्कलन गराउँदै आएको छ। आयोगले भदौसम्म लगत सङ्कलन गराएको थियो। त्यसअनुसार 98,756 भूमिहीन दलितको निवेदन परेको छ। भूमिहीन सुकुम्बासीको निवेदन 1,68,441 पुगेको छ। निवेदन अनुसार भूमिहीन दलित र सुकुम्बासीको तुलनामा अव्यवस्थित बसोबासीको सङ्ख्या सबैभन्दा ठुलो छ। उनीहरूको सङ्ख्या 9,32,050 छ। यो सङ्ख्यामा काठमाडौँ महानगरपालिकाको तथ्याङ्क भने समावेश छैन। काठमाडौँ महानगरपालिकाले आयोगसँग सम्झौता गरेको भए तापनि अहिलेसम्म लगत सङ्कलनको काम आयोग मार्फत हुन सकेकै छैन।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।